शेयर बजार परिसूचक नेप्सेमा आइतबार करिब ४१ अंकको गिरावट आए पनि हालसम्मकै उच्च कारोबार भएको छ। लगानीकर्ताले आफ्नो नाफा सुरक्षित गरेका कारण कारोबार बढे पनि नेप्सेमा भने करेक्सन देखिएको विश्लेषकहरूले जनाएका छन्। दैनिक कारोबारमा नयाँ नयाँ रेकर्ड बनाएको शेयर बजारमा आइतबार करिब ४ अर्ब ८४ करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम गत बिहिबारको तुलनामा करिब ३८ करोड रुपैयाँले धेरै हो। गत बिहिबार अर्थात् फागुन 15 गते शेयर बजारमा करिब ४ अर्ब ४६ करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। आइतबारको कारोबार रकमले गत बिहिबारको कारोबारको रेकर्ड तोडेको छ। गत साताको शेयर बजारमा 18 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको थियो। आइतबार शेयर बजार परिसूचक नेप्से 40.82 अङ्कले घटेर 1591.36 अङ्कको बिन्दुमा झरेको छ। आइतबार 183 कम्पनीको 1,25,17,217 किता शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 26 करोड 63 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी आइतबार ग्लोबल आइएमई ब्याङ्कको पनि 25 करोड 85 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल लाइफ तथा एनआइसी एसियाको पनि उच्च कारोबार भएको छ। आइतबार 4 कम्पनीको मात्रै 1 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। आइतबार सबैभन्दा धेरै मितेरी डेभलपमेन्ट र मञ्जुश्री फाइनान्सको शेयर मूल्य झण्डै 10% बढेको छ। त्यसैगरी आइतबार सबैभन्दा धेरै बोटलर्स नेपाल तराईको शेयर मूल्य घटेको छ। कम्पनीको शेयर मूल्य 9.99% घट्दा नकारात्मक सर्किट लागेको छ।